योभन्दा अगाडिका लहरहरूमा हामीले देख्यौँ कोभिड-19ले चाहिँ गत वर्ष धेरैजसो वृद्ध वृद्धाहरू जो चाहिँ विभिन्न रोगहरू थिए, कोमोर्बिड इलनेस भन्छौँ हामी, अन्य दीर्घ रोगहरू भएका व्यक्तिहरू जसको रोग प्रतिरोध क्षमता कमजोर थियो, उहाँहरूलाई बढी असर गर्यो गत वर्षको लहरमा। र हामी लक्की नै भन्नुपर्छ, धेरैजसोले एक डोज भए पनि 65 वर्षभन्दा माथि र फ्रन्ट लाइनर्सहरूले खोप लगाउनु भयो। त्यसको असर भनौँ यो पटक धेरैजसो मृत्यु अथवा अस्पताल भर्ना हुने त्योभन्दा कम उमेर समूहका भए जसले खोप पाउन सक्नुभएको छैन, विशेष गरी फ्रन्टलाइनर नभएको उमेर समूहले पाउन सक्नुभएको छैन। अब विभिन्न देशहरूमा पनि कस्तो देखिँदैछ भने प्रत्येक पटक लहर फेरिँदै जाँदा त्यसले योभन्दा अगाडि प्रभाव नगरेका उमेरलाई प्रभाव गर्ने सम्भावना अथवा जोखिम बढी हुन्छ। त्यसै गरी हाम्रोमा तेस्रो लहरको हिसाबले जुन कुरा गरिरहेको छ यसको आधार के भने अहिलेको स्थिति हेर्दा तत्काल नै बालबालिकालाई पुग्ने गरी खोप उपलब्ध हुन गाह्रो छ, अध्ययन पनि भएको छैन। हामीले यो पनि बुझ्न जरुरी छ, यो इतिहासमै सबभन्दा छिटो डेभलप भएर प्रयोगमै आएका खोप छन् कोभिड-19 विरुद्धका। 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले तत्कालै खोप पाइहाल्लान् जस्तो पनि छैन अहिलेको स्थितिले गर्दा, त्यसैले उनीहरू भल्नरेबल हुन सक्छन्। हिजो आजकै तथ्याङ्क हेर्ने हो भने हाम्रोमा सङ्क्रमित बालबालिकाहरूको कुल सङ्क्रमितमा 8.8% मात्रै हिस्सा छ। तब बालबालिकाको जनसङ्ख्या चाहिँ हाम्रो जनसङ्ख्याको हिसाबले चाहिँ करिब करिब 28% छ, 30%को हाराहारीमा चाहिँ बालबालिकाहरूको उमेरले रहेको छ। यदि त्यसलाई हामी 18-19 लग्यौँ भने त्यो अझै बढी हुन्छ, भनेको एक तिहाई जनसङ्ख्या कम उमेरको छ बालबालिकाहरू, जसले खोप छिटै पाइहाल्ने अवस्था छैन। त्यो कारणले अब आउने लहरमा तिनीहरूलाई असर गर्न सक्छ भनिएको हो। र उनीहरूलाई असर गर्दा हाम्रो तयारीको हिसाबले जुन हामी उपचारात्मक सेवामा लगानी गरेका छौँ अस्पतालहरू विस्तारमा, जस्तो अक्सिजन प्लान्टको कुरा, अक्सिजन कन्सन्ट्रेटर कुरा, यो त बालबालिकालाई नै काम लाग्छ। तर शय्याहरू र विशेष गरी भेन्टिलेटर लगायतका उपकरणहरू बालबालिकालाई त्यो तौल समूह अनुसार लगाउनु पर्ने, किनभने पर केजीको हिसाब हुन्छ, उनीहरूको साइज सानो हुन्छ, भेन्टिलेटरका ट्युबिङहरू, भेन्टिलेटरमा हुने सेटिङहरू बालबालिकालाई फरक हुन्छन्। अहिले नै हामी त्यो तयारी अथवा गरेनौँ भने भोलि बालबालिका बढी प्रभावित भयो भने जुन अहिले वयस्कलाई किनेका उपकरणहरू बालबालिकालाई काम नलाग्न सक्छन्। त्यसैले अहिलेदेखि नै उपकरणहरू लिँदा बालबालिकालाई शय्याहरू छुट्याउँदा 20% हाराहारीले तयारी भयो भने हुन्छ भन्ने हो। र देशभरि रहेका करिब करिब 15-20वटा अस्पतालहरू अपार्ट फ्रम मेडिकल कलेज र ठुला अस्पतालहरू बाहेक पनि आजकल बाल रोग विशेषज्ञ हुनुहुन्छ। देशैभरि 350 भन्दा बढी बाल रोग विशेषज्ञहरू काम गरिराख्नु भएको छ। धेरै ठाउँमा बाल रोगका वार्डहरू चाहिँ छन्। नवजात शिशुको कतै कतै डिफ्रेन्ट लेभलको एनआइसियुहरू छ, न्युबर्न केयर युनिटहरू छ। तर यो ठुलो बच्चाहरू विशेष गरी न्युबर्न पछि 14 वर्ष 15 वर्षको बच्चाहरूको लागि धेरै पूर्वाधार छैन। र जो क्रिटिकल चाहिँ उपचारमा संलग्न हाम्रो एनेस्थेसियाका डक्टरहरू धेरै हुनुहुन्छ, त्यो बालबालिकाको हकमा पिडियाट्रिसियनले गर्नुपर्ने अवस्था पनि छ। त्यसैले जहाँ जहाँ यो बालरोग विशेषज्ञहरू पिडियाट्रिसियनहरू हुनुहुन्छ त्यो ठाउँमा हामीले केही पूर्वाधार थप गर्ने एउटा अपर्च्युनिटी पनि हो, त्यो डेभलप गर्ने तयारीको हिसाबले यो राइट टाइम पनि हो। यो तयारी गरियो भने अर्को पटकको महामारीलाई सजिलो हुन्छ भन्ने कन्सेप्ट हो। र यदि त्यो समयमा हाई डिपेन्डेन्सी युनिट अथवा पिआइसियुहरू र भेन्टिलेटरहरू बालबालिकालाई उपयुक्त हुनुपर्छ। तर सँगसँगै यो कुरा बिर्सनु हुँदैन कि बालबालिकाको लागि पनि बचावटकै कुरा महत्त्वपूर्ण हो। खोपको लागि पनि प्रयास गर्दै गर्ने, विशेष गरी कतिपय मुलुकमा 12 वर्षमाथि खोप दिने अथवा अध्ययनलाई अनुमति दिने कामहरू भइरहेका छन्। त्यो चिज पनि अगाडि बढ्यो भने खोप पाउने एउटा रहन्छ भने बालबालिका रहने स्थानहरू विद्यालयहरू होला, घरमा होला, त्यहाँ अभिभावकहरूले अथवा शिक्षकहरूले जनस्वास्थ्यका मापदण्ड पालना, किनभने अब हामी सधैँ यसरी रहन सक्दैनौँ। जब हामी खोल्छौँ फेरि जोखिम बढ्ने स्थितिले नभइकन न्यू नर्मल भन्छ, नवसामान्यकरणको अवस्थामा विद्यालयका कोठाहरूमा हावा खुल्ने कसरी बनाउने, बालबालिका जो कम हुने गरी कसरी पढाउनेदेखि यी बचावटका कुराहरूमा पनि सँगसँगै ध्यान दिनु जरुरी छ। मन्त्रालयले अहिले जोड दिएको उपचारात्मक सेवामा लगानी गर्दा बालबालिका मैत्री पनि होस् र सँगसँगै अभिभावकहरूको, समाजका अन्य अङ्गको, विद्यालयहरूमा यो बचावटका कुराहरू पनि सँगसँगै जानुपर्छ भन्ने हिसाबले अर्को लहर आयो भने हामी तयारी अवस्थामा छौँ। हामीले उपकरण मात्रै ल्याएर अथवा अस्पतालहरूलाई ल बेड बनाऊ भनेर मात्रै यो समस्या समाधान हुँदैन। जनशक्ति तयारी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसका लागि हामीले राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसँग सहकार्यमा देशका विभिन्न भागमा कार्यरत नर्सिङ स्टाफहरूलाई पिडियाट्रिक नर्सिङ केयरको ट्रेनिङ दिएको छ। त्यसमा क्रिटिकल केयरको पनि केही पार्ट छ र देशैभरि तालिम प्राप्त अहिले क्रिटिकल केयरमा तालिम दिएका नर्सिङ स्टाफहरू हुनुहुन्छ। किनभने चिकित्सक मैले भने 350 जति देशका विभिन्न अस्पतालमा हुनुहुन्छ, सबैजना चिकित्सक क्रिटिकल केयरमा उत्तिकै अभ्यस्त हुनुहुन्न। त्यसैले उहाँहरूलाई पनि रिफ्रेसर टाइपको एउटा ट्रेनिङ अहिले जे सकिन्छ त्यो पनि सँगसँगै गर्नुपर्नेछ। अब हामीले यो उपकरणको व्यवस्था गर्दै गर्दा र यो शय्याहरू छुट्याउने व्यवस्था गर्दा गर्दै त्यसलाई जोड दिनुपर्नेछ। र जसले बालबालिकाको केयरको, यहाँले एकदम राइटली भन्नुभयो, बालबालिका भन्दा चाहिँ साना बालबालिका भने त्यो भित्र धेरै समूह उपसमूह छ। 28 दिनभित्रको बालबालिका जुन नवजात शिशु भन्छौँ, न्युनेट भन्छौँ, उनीहरूलाई केयर गर्ने छुट्टै खालको केयर चाहिन्छ। 28 दिन पछिका बालबालिकाहरू 1 वर्षभित्र इन्फेन्ट भन्छौँ, तिनीहरूको छुट्टै टाइपको केयर चाहिन्छ। त्योभन्दा माथिल्ला बालबालिकाहरूको उमेर र उनीहरूको विकास स्थिति अनुसार अलिकति तालिम प्राप्त, बालबालिकाको हकमा तालिम प्राप्त, र हामीले त्यसका लागि कान्ति बाल अस्पतालमा एउटा तालिम केन्द्रसँग समन्वय भएर केही जनशक्ति अलरेडी तयार भएका छन्। क्रिटिकल केयरको पनि पाटन अस्पतालले केही जनशक्तिहरू उत्पादन गरेको छ। हाम्रै केही विशेषज्ञ चिकित्सकहरू एमडी पछि यो क्रिटिकल केयरमा फेलोसिपहरू गरेर आएका जनशक्ति पनि हुनुहुन्छ। उहाँहरूलाई परिचालन गरेर विशेष गरी बाल रोगको समाज छ एउटा नेपाल पिडियाट्रिक सोसाइटी भन्ने, त्यसलाई इन्भल्भ गरेर देशभरि जहाँ पिडियाट्रिक फेसिलिटी हामी थप्छौँ त्यहाँको जनशक्ति, नर्सिङ स्टाफ, त्यसपछि चिकित्सकहरू चाहिँ तयार अवस्थामा राख्नुपर्नेछ। यसको तयारीको लागि, यो जनशक्ति तयारीको लागि उपचारात्मक सेवा महाशाखा र यो तालिम केन्द्रसँग यसरी काम जाने भनेर, पिडियाट्रिक सोसाइटीसँग जाने भनेर तयारी भइरहेको छ। यो भयो भने यताबाट उपकरण पनि थप्ने, जनशक्तिको हकमा पनि अलिकति फ्लेक्सिबिलिटी छ। स्वास्थ्य मन्त्रालयले जनशक्ति आवश्यकता अनुसार थप्नु भनेर एकदमै ओपन खालको पत्र दिएको छ कि त्यो किन आवश्यक छ भने डक्टर त होलान्, फेरि नर्सिङ स्टाफ थप्नु पर्ला, अथवा कोही कन्सल्टेन्ट अथवा बालरोग विशेषज्ञ हुनुहुन्छ होला, मेडिकल अफिसर थप्नुपर्छ होला आइसियु चलाउन, त्यो चिज पनि हामी सँगसँगै लाने क्रममा छौँ। र यसमा थोरै जोड्न चाहन्छु, नेपालका ब्याङ्कहरू विशेष गरी ब्याङ्कर्स एसोसिएसनले पनि यसमा रुचि दिएर सहयोग गर्ने भन्नुभएको छ। र एक्याफ 360 भन्ने संस्थाले पनि 150वटा भेन्टिलेटरहरू चाहिँ बालबालिका मैत्री भेन्टिलेटरहरू, बालबालिकालाई मिल्ने भेन्टिलेटरहरू थपिदिँदै हुनुहुन्छ। त्यो ठुलो रिसोर्स हो। उहाँहरूले ल्याउने 200 मध्ये 150 यी देशका विभिन्न अस्पतालहरूको लागि दिँदै हुनुहुन्छ। त्यो मध्ये 50वटा चाहिँ उहाँहरूले आफूले काम गर्ने साझेदार संस्थालाई बाँड्नुहुन्छ। त्यो हाम्रै बालबालिकालाई काम लाग्छ। हामी सँगसँगै जनशक्ति तयारको लागि पनि लाग्छौँ।